नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ छु आज डेली भ्लग च्यालेन्जको डे 29मा। अनि आज चाहिँ रातभरि पानी परिरहेको साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ मौसम, हाम्रो घरबाट देखिने सधैँको मौसम यही हो। यस्तो दामी मौसम, हराभरा मौसम छ। अनि अब म चाहिँ खानासाना बनाइसकेँ आज चाहिँ। अनि अब म बाबुलाई स्कुल सिस्कुल पुऱ्याउँछु। अनि खै मेरो साथीले के काम छ भन्दै फोन गर्थेँ, म त्यसकोमा पनि जान्छु। तर त्यहाँ गएको भिडियोहरू त हाल्न मिल्छ कि मिल्दैन I don't know, हेरौँ मिल्यो भने चाहिँ म हाल्छु, के भयो कसो भयो। अनि छोरा चाहिँ उहाँ खेल्दैछ। सो साथीहरू, अब दिउँसो चाहिँ के हुन्छ कसो हुन्छ, मेरो चाहिँ कहिले पनि केही पनि प्लान हुन्न, मेरो चाहिँ एकदम ऱ्यान्डम हुन्छ, जे हुन्छ जो होगा देखा जाएगा भने जसरी हुन्छ कि गाइस। मेरो चाहिँ त्यस्तो ए यो यो त्यो यो गर्छु त्यो गर्छु भने मैले पहिले त्यसरी प्लान बनाउनु त्यस्तो चाहिँ मैले कहिले पनि गरेको छैन। यो डेली भ्लग च्यालेन्जमा चाहिँ म जे हुन्छ त्यही देखाइदिन्छु। सो अब हेर, म छोरालाई छिटो स्कुल सिस्कुल पुऱ्याउँछु र अब दिउँसो चाहिँ के के हुन्छ मसँगै रहनु होला, मसँगै। ओके, मिस्टीलाई त यसलाई त उचालेर पलानी मात्रै गर्नु थाल्यो कि यसले त। नगर न छोरो, खैल्याउ त मिस्टीलाई। यो मिस्टी चाहिँ यस्तै भएपछि हगेर काका हगिदिन्छ है बाबु यसले।
यही किचनमा।
ओके, किचनमा हग्दी कि कसरी हगिदिएको? ल समात तिम्रो मिस्टीलाई, माया गर है, उस नगर के, छोडिदेऊ। ल ल ल। बिहानबाट मलाई यति रिस उठायो, आज मलाई यति रिस उठ्यो साथीहरू, हेर्न सक्नुहुन्छ है। म यस्तो मान्छेलाई यसले आज प्र्याङ्क गरी के रे, रातभरि सुत्दै छैन म।
एक वर्ष भ्लग हेरेर नसुतेको।
दीक्षा, तँ पनि लास्टै रहेछस् है।
साथी, कसै कसैले भन्नुभएको थियो मर्नुहुन्छ कि भन्नुहुन्छ।
अब जा त छिटो दोकान जा, म पनि आउन लाग्यो भन्ने तैँले होइन।
यसलाई मैले ढाँट्न लाग्थेँ, यसलाई मैले ढाँट्न लाग्थेँ, फेरि बिचरा साधन छैन, बाबाको त जानु होला, फेरि आध्या हुन्छ भनेर मात्र मैले यसलाई भनिदिएको।
लास्टै रहेछ अन्तिममा अब यसको। हँ?
अनि होइन कि यसलाई नि मैले झुट प्र्याङ्क गरिदिनु लाग्थेँ, तर फेरि यसको अब के बाबा साधन गरेर जानुहुन्छ नि, फेरि आउने कि फेरि केमा आउँछ आत्तिन्छ।
आएर नि त्यसै रोए जस्तो पुरा बिहानै रोए जस्तो देखेँ कि मैले। रुन यो नरोको मैले पत्याउँथिनँ।
रुन चाहिँ रोकै।
मैले चाहिँ के भनेछु है, म त कहिले केही कुरा नि गरेन।
हाँस्दै नि आउँछु आउँछु त म क्या रम त नि, अनि त्यो चाहिँ मेरो एउटा कला हो कि।
गाइज, यसलाई के भन्न चाहनुहुन्छ?
केही नि भन्ने होइन, तर मलाई कति
मलाई त कति रिस उठायो यार आज यसले।
गरिदिएँ, नसोचेको गरेँ।
यसो सोचेँ है, यसो क्यामेरा स्यामेरा हेरेँ, यसो कहिले काहीँ त रमाइलो हुन्छ, फेरि कहिले पनि अब यो
यसले यस्तो हो कि यसले पत्ताउँछ।
मैले पत्ताउँथेन फेरि अब।
यसले म ठ्याक्क फेरि कस्तो हो कि फेरि कमेडी गर्दा गर्दै आँसु भरि आयो, म फेरि एकदम किन्ची। अरे ठ्याक्कै भिडियो कल गऱ्यो भनेर आँसु आएको थियो, तेरो भिडियो खोलेर देखाइदिएको पत्ताएर कोमामा होइन जस्तै बाबुलहरू गएँ जाँदाखेरि त स्याड भएर नहेरिकन गएँ कि कति बेला आउँथ्यो भनेर पुरा ढोका सोका लाएर बसेको मान्छेले देख्छन्।
होइन के, मलाई चाहिँ मैले चाहिँ पत्ताउँथिनँ गाइज होइन। अनि अब यो अन्तिमलाई चाहिँ यस्तो प्र्याङ्क स्र्याङ्क यस्तो भिडियो सिडियो यो त्यो फिल्डको मान्छे होइन नि त यो। अरू अब त्यस्तो त्यस्तो कहिले जिन्दगी गर्दिनँ। अनि त्यो मैले चाहिँ अनि मैले कहिले केही भनेकै छैन, केही गरेकै छैन। फेरि ल तँलाई थाहा होला, उल्टै तँलाई थाहा होला भन्छ है, मलाई थाहा छैन भन भनेर यति रिस उठेको के यस्तो।
गयो कि के रिसाउनु भयो, बाहिर स्कुटर विकेन्टवाला भनेको रुवाइदिन्छ भने तर रुइने कति कठोर पापी हो छि।
अनि मैले के भनेको, आफ्नो गल्ती।
आफैले प्र्याङ्क गरिरहेको, आफै रुइरहेको, त्यही पनि तर चाहिँ माया यति नगर्दै चाहिँ
माया कुरा होइन कि त्यो भनेको विश्वासको कुरा। मैले तँलाई केही भनेको भए, केही गरेको भए पो, मैले तँलाई केही भनेकै छैन त कसरी गर्ने त अनि मैले। सो साथीहरू, यो चाहिँ एकदम खतम आइमै रहेछ। यसले
यसले मलाई कति रुवायो, कतिवटा भिडियोमा प्र्याङ्क गरेँ, तर आज मैले नेक्स्ट लेभलको गरिदिएँ। तर यो मैले पनि सोचेको थिइनँ कि एकचोटि मेरो यहाँ फोन आएको।
हे भगवान् साथी, म त आज त्यो इमेजिनै नगरेको कुरा यसले मलाई आज गरी के, म के गरौँ, इमेजिनै गरिदिनँ कि यसले मलाई प्र्याङ्क गर्यो भन्ने त लास्टै रहेछ। ल म त्यो भिडियो पनि राख्छु थोरै थोरै क्लिप।
मजा आयो मजा ए कसले तर मैले पनि सोचेको थिइनँ। यसले मलाई पहिला पहिला 1-2 वर्ष अगाडि कम त यसले मलाई तराइदिएको थियो। मैले हिजो एक वर्ष भ्लग हेरेर बसेँ, त्यही भएर मैले यसले मलाई रुवाएको भएर मैले साले भनेर राति मेसेज छोडिदिएको त 1 बजे त। त्यही भएर पनि मजा आएको कि एउटा त झुट बोल्न पाइयो नि त, रातभरि सुते होइन भनेर।
लास्ट
अनि बिहान चाहिँ होइन मैले यस्तो, तर बिहान चाहिँ मैले तर भिडियोहरू चाहिँ बनाउन पर्ने रहेछ। तर साथीहरू अब कति टाढा भइसक्यो नि त, तर रमाइलो हुने चाहिँ मलाई चाहिँ कस्तो सबैको याद आएको कि।
अनि त्यो हेरेर बसेँ एक वर्ष निद्रै लाउन। अनि आबाट सुत्छु अरे सुत्ने। अनि यसलाई फेरि साले भनेर मेसेज छोडिहालेँ। अनि बिहान त के भयो भने मेरो पालो नि। अनि त्यत्तिकै सैतानी दियो आयो, यसले मलाई रुवायो, म नि यसलाई प्र्याङ्क हानिदिन्छु भनेर। ल बाई बाई।
लास्टै रहेछ, लास्टै हो।
तर आज खतरा प्र्याङ्क हान्थेँ कि र मैले, तर मैले पनि सोचेको थिइनँ है तर।
काटी अब तेरो कुरा कहिले जिन्दगी पताउन्न मैले केही कुरामा नि।
नपताइ नपता पताउनु भन्दै भन्ने।
ल यस्तै हो, म त केक खाने के काम रहेछ र भनेर आएको त केक खाने प्र्याङ्क गर्न बोलाइ कि म उहाँ भात साथै पुरा ए आज यस्तो पकाउने नि मुड पनि भएन, यस्तो गरेर आएको त लास्ट त प्र्याङ्क गरेँ, यस्तो नि हुन्छ।
ल ल ल, कस्तो हुँदैछ नि खालि आँखाले गर्दा चाहिँ पहिला आफूले पनि फिल गर्नुपर्छ कि।
म त
तर प्र्याङ्क गर्दा पनि रुने भनेको मै मात्र रहेछु कि, आफैलाई देखेर बेइज्जत लाग्छ।
चुप। ल गाइस।
रुइदिएको त झन् पत्ताइ कि।
गाइस, अब हामीले अर्को साथीलाई प्र्याङ्क गर्न लाग्यौँ है। ए काटी मुला खोल त।
तैँले नउठाएर।
खोल न, म छु नभने।
हेलो, ए म काम गर्दै हो कि फेरि यहाँ क्यामेरा यता कानमा एयरपोर्ट राखेको कि यत्तिकै बोल्न।
के पाउनु हो?
हाँ?
आधारमा हो भनेपछि?
अँ, कता छ नि त नाकमुखै नदेखाउने।
यस्तै छ यार, बिजी छु यार म।
एउटा कुरा भन्न फोन हानेको।
भन्न भन्न।
मेरो त 29 गते बिहा फिक्स भयो नि।
मासा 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 के?
अँ के त्यही हाँसो ला, म आफै चकित परिरहेको हो कि कारण।
कोसँग क्या?
अब कोसँग भन्ने कुरो चाहिँ यहाँ मान्छे धेरै छन्, चुप्लाक तँलाई थाहा, अब नाम लिन हुन्न।
अँ क्या?
अँ, त्यही हो कुरा, त्यही भन्न फोन गरेको। यस्ता हुन्छन् मान्छेहरू।
होइन, म मिलाउँदैछु है, अलि टाइम रोक है।
अँ त्यो कुरा त होइन कि, अब त्यो त छँदैछ आफ्नो ठाउँमा प्रब्लम भन्ने कुरा। अब त्योहरू फेरि भनिनस् भन्छ भनेर फेरि पहिल्यै भनिदिएको फेरि।
साला म त कस्तो हात खुट्टै काम यार।
मेरो बिहा हुने तेरो नि हात खुट्टा काम्ने, सुस्ताको नि हात खुट्टा काम्ने के हो?
हो क्या?
अब क्यान त नि यस्तै रहेछ।
हो त, म ढाँटेको साँच्चै भनेको।
ए कस्तो ढाँट्ने हो र? बिहान बिहान काम पाए सुस्तालाई पनि सोध्न, सुस्तालाई पनि फोन गरेर भन्छ कि, कालीलाई भन्छ कि, दीक्षालाई पनि भन्छ कि, अब कवितालाई भन्न बाँकी छ। सबैलाई आफै के अरे ग्रुपमा गर्थ्यो, अनि सबै ग्रुपमा कोही हुने कोही नहुने भयो, अनि के सबैलाई फोन गरेको।
खत्म, bye bye, tata, good bye, गया।
म त को आयो त नि यसरी हेरेको त।
सरप्राइजै हानिदिउँ है यसले। मै तर्सेको को आयो।
मैले पनि सरप्राइज।
ओ आज सबै सरप्राइज।
गर्मी भयो यार।
उफ गर्ने हो मेरो त बहुत। तर यो होइन कति हेल्पलेस थियो, मैले यसरी काम गरेँ तर हेल्प पनि गरिनँ कि।
भिडियो गराइदियो त। त्यो त खतरा रहेछस् भाइ।
आज काली चाहिँ झन् डबल सब।
के बिहान बिहान आज त झड्कै झड्का लाग्यो मलाई त भाइ।
म त्यही भनेको यो नि टुवा परे हे, बिहा गरेको मान्छेको नि हात खुट्टा कामे खाएर।
हेर त लग लग
सुस्ताले त्यही भन्।
त्यस्तै भयो।
अहिले त लग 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 भएको।
म त एउटा हातले चलाएको थिएँ, म त एउटा हातले स्क्रिन चलाएको। ऊ त्यो आएको थियो कि म ठ्याक्क त्यो चौतारी थियो।
ओ मेरो त साँप्रै लग लग भयो अहिले त।
सुस्ताले भर्खर त्यसलाई फोन काटेँ अनि तँलाई गरेको, त्यसले धरी त्यही भयो भयो कस्तो भयो मलाई त भन्दै थिएँ भर्खरै। अब कविताले भन्यो भने के भन्ने थाहा छैन, अर्को हान्नु कस्तो त्यसलाई
अचम्म लाग्यो यार।
साले सरप्राइज हानिदिएँ। ऊ आएको
म त को कस्तो तर्सेको के, म त छ्या मुटै जिङ्गै भयो भाइ।
मुत्न त मुतिनँ नि। बहिनी आज फर्स्ट टाइम आएको, फर्स्ट टाइमै सरप्राइज भयो नि यहाँ फेरि।
तर आज है हामी चाहिँ यति धेरै कमेडी हानेको।
कि प्र्याङ्क गर्न भिडियो बनाएको न कि प्र्याङ्कको भिडियो हो?
ए बाजेले सिकाएको।
त्यस्तै। ए
अनि म त सुस्तालाई पनि भन्थेँ फोन गरेर सोध।
न किन फोन चलाइयो त यसले?
यो त मैले क्याप्चर गरेको, अब यो बिहा गरेर जान्छ देखिनेस्।
त्यही भएर गर्नु है गर भनिदिएको मैले, केही भएन। सुस्तालाई सोध्न पर्ने
सबैको खास हामीले रियाक्सन लिनलाई फोन गरेको।
आम्मा कसम भन्नु ल,
हो के कसम हो ल नपर्दा म के आराम
कार्ड पठा अनि बल्ल पठापट हुन्छ।
यताबाट देखाइदिरहेको हुन्थ्यो, त्यसले भिडियो बनाइरहेको मात्र कार्ड नदेखाएको। त्यस्तो कार्ड त अब पछि बनाउला नि, अब साथीहरूलाई त अब खै के हुन्छ त्यस्तो कुरा त थाहा छैन।
कहिले रे वे? कहिले रे?
अब 29 गते आइसक्यो।
के लाउने हो
म चाहिँ तिमीहरू सबैले एउटै कपडा लगाऊ भनेको के हेरेँ, म त भनिदियो के रिस उठेको थियो हो यस्तै भन्छ भनेर मैले त्यहाँबाट छिटै फोन हानिदिएको।
त बिच रिस उठाइके तैँले?
हामीलाई त अब प्लानिङ थिएन नि त, त्यही भएर हो कि अब त्यस्तै त्यस्तै प्रब्लम छ भन्दा त तर मैले अब कुराकानी अब गर्दै गरौँला।
बुझ न बुझ,
अब भेटेकै छैन त अब सुख दुःख सेयर गर्नलाई।
त्यो मुख चाहिँ पर माखा छिर्छ।
अब खुसी भन्ने कि दुःखी भन्ने कि अब ठिकै 50-50।
दुखी हो म त।
किन
रुइन त अनि रुई,
ए मरे पनि आँसु झर्दैन यसको त लौठा।
रुन त आउँदैन खासै।
तिमीहरू सबैको साटो मैले
मेरो त पेट दुख्यो भाइ।
अब मलाई त मेरो त के खानु भनेको त म त एकछिन त झसाङ्गै भएको यार।
तिमीहरू सबैको साटो मैले भन्नु भन्न त भोलि फेरि ए के कपडा लाउने हो यहाँ चाहिएन पैसा हुन परेन भनेर त्यो गिफ्ट पनि राम्रो ल्याउने बेइज्जत गराउने होइन मेरो त्यहाँ
गिफ्ट कस्तो गिफ्ट माग्छ न बिहामा पनि गिफ्ट आफै
लाउने पैसा उस लाउने कपडा किन्दा किन्दा भिखारी हुने।
दुइटा कपडा किन्दा
हो है। गिफ्ट त माग्छ त, दाइजो माग्छ, त्यसलाई त पुलिस केस हाल्नु पर्यो।
पहिला भन्दैन मैले कपडा चाहिँ एउटा ब्याचलर पार्टी दिन्छु मैले, त्यस्ता जग्गा थाहा मेरो घर जति छ।
कोही हामी नि हाम्रो मम्मीहरूले चाहिँ बर्थडेमा थाल्नु सरेसको थाल्नु पैसा।
मेरो त को को
मैले भनेको चाहिँ एउटा चाहिँ मैले पहिला नि भनेको होइन, एउटा ड्रेस चाहिँ ब्याचलर पार्टीको लागि लाउनु त्यो मैले पार्टी दिन्छु तिमीहरूलाई, एउटा चाहिँ हामी सबै साथीहरूले एउटै लाउने, अनि एउटा चाहिँ बिहामा तिमीहरू सबैले एउटै लगाऊ।
हो
म थाहा छैन त्यहाँदेखि छुट्टै छुट्टै रङ्गी चङ्गी भएर यस्तो चिरोसँग मेरो साथीहरू भनेर एउटै कपडा लासी
भन्छ यहाँ अन्तिममा ब्युटी पार्लर लेखेको एउटा।
साह्रै अब कपडा किन्ने पैसा नि ऋण दिनुपर्छ यार तैँले।
मेरो बिहामा म आफैले तिमीहरूले गिफ्ट दिनु
पैसा छैन, यसले त ब्याचलर पार्टीको दिने।
साथीहरू, त्यही भएर चाहिँ अहिले टेन्सन हुन्छ र मैले पहिल्यै भनिदिएको अहिले।
ल गाइजहरू यस्तै छ हाम्रो यहाँ रमाइलो।
मलाई त कस्तो झ्याउ लाग्यो यार,
किन झ्याउलाउनु पर्छ र?
कस्तो जोसमा थिएँ म।
अब जोसमै भएन, अलि राम्रै भयो। सुस्ता त यस्तो यता माथि कुना भएको, तल के अरे कुर्ता अरे, अनि तल प्लाजो है के भएको
कस्तो र माथि कुनामा
छि, घिनलाग्दो लाउनु है म त।
अनि म कपल्स डान्स गर्ने रे सुस्ताले भनेको।
तेरो नि बोयफ्रेन्ड बोला ज्योति कहाँ छ लुकेको सिकेको सबै निकाले बोला, कपाल डान्स गर्ने अरे।
सुस्ताले चाहिँ त्यति कालीलाई चाहिँ छोरासँग डान्स र दीक्षालाई कहाँ खोजिदिने हो?
दीक्षालाई नि एक दिनलाई खोज्ने रे तँलाई।
छँदै छैन, कति कतिखेर बनाएर नाच्छ त नि।
जा हेर जोलाई पनि लतारै, जोलाई पनि लतार
थाहा छैन त्यो कुरा त। होइन मैले चाहिँ ग्रुप सुस्ताले हो डान्सको कुरा गरेको चाहिँ, अनि मैले चाहिँ ग्रुप केटी तिमीहरू नाच न भनेको, किन को सब कसको फोन जान्छ नि अब यता विदेश भएको कुरा बोलाउनु कुरा भएन, दीक्षाको भँदै नभएको बोयफ्रेन्ड बोलाउनु कुरा भएन।
म एक्लै बब्बा हानेर नाचिदिन्छु त्यति बेला।
विदेशको त्यो खतरावाला त्यो कुल डान्स चाहिँ नहान्नु ल, बिहा भएको सबै तल हेर अलिक संस्कारीवाला डान्स गर्नु ल।
काँटा लगाउन नाच्दैन। नहस न यार।
के भन्छ यार यसले त, छ्या
अन्त साँच्चै भनेको है।
ल हाम्रो गन्थन यस्तै हुँदैछ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। यसले चाहिँ आज खतरा तर्साइदियो यार।
तर हेरेर एक तर सोचेकै थिएन भाइ।
मेरो डेली भ्लगलाई पनि कस्तो रमाइलो इन्टरटेनमेन्ट गराइदिएन कि नले।
डढेर हेर्न भाइ, हेर यहाँ भाइ
यस्तो छ
अब गोरी भाइ त्यो कपाल पालै अब त्यहाँ झ्याउलो त हिचो जस्तो भएर आउने।
हेर त।
कपाल
हाम्रो दाइको बिहामा यसलाई मात्र हेरेको थियो जम्माइले।
के पागल भयो त नि।
दुःखै हुन्छ झन् वान पिस हुन्छ होइन त उनीहरूको।
ओह
यस्तो केटी जस्तो भएर आइछ नि, राम्रो राम्रो केटाहरूले हेर्छन् कि।
लुजा सुट प्यान्ट लगाउने हो।
ए फेरि अन्तिमाको बोयफ्रेन्ड आयो भन्नु टेन्सन होला फेरि।
एक्स
बिहामा फेरि एक्सलाई बोलाइछ भन्नु अर्को आपत पर्ला। आज त हाँस्ने हो कि रुने हो, हाँस्दा हाँस्दा हो एकछिन धन्दा रोइयो, अहिले हाँस्दा हाँस्दा मुखै दुख्यो। तर यो आएर हो कि झन् हाँसेको त है लास्टै त, न त त्योभन्दा अगाडि त हाँसेको थिइनँ।
म त त्यो
तर्सिएँ यहाँको आइमाईहरू तर्सिए भने।
सबै हामी त तर्स्यौँ, इमेजिनै न त यहाँ आइछस् भन्दा हामीलाई के थाहा।
अनि हामी हाँसेको सुनेर बाहिर मान्छे तर्स्यो सबै हेर्न। अन्तिमाको दोकानमा के भएछ भनेर होला कि।
टेबल टक गरेर आउँछु म।
Table talk.
Prank गरेको भए। ल, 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 ल।
के भनेको के?
यतिकै भनेको तेरो बाजेको बिहा हुने बेलाको होला। साउनमा कसैको बिहा हुन्छ?
आधालाई थाहै छैन साउनमा बिहा हुन्छ कि हुन्न नि।
ल जाम जाम जाम।
यो गाइज, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। आज चाहिँ मलाई मेरो साथीले खतरा प्र्याङ्क गरी के, मलाई कहिले पनि प्र्याङ्क नगर्ने मान्छेले आज मलाई खतरा प्र्याङ्क गरी। हजुर।
मलाई नि देखाउनु।
ल, यिनले चाहिँ एप्पल खाँदैछन्। हेलो गाइज भन नि त।
Hello guys.
अनि मलाई चाहिँ आज कस्तो नराम्रोसँग बिहानबाट झुक्काएर मलाई खतरा प्र्याङ्क गर्यो। अनि हामीले पनि एउटा साथीलाई ल फोनमा प्र्याङ्क गरौँ भनेको त ठ्याक्कै आइदियो कि के, यस्तो रमाइलो भयो। तर आज कस्तो सोचेको भन्दा पनि एकदम फरक टाइपको दिन भयो कि मेरो लागि चाहिँ आज चाहिँ। सो साथीहरू, हजुर पनि इन्जोय लिनु होला है। अनि कमेन्ट गर्न, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको मेरो भ्लग चाहिँ यति नै भयो गाइजहरू। अब अर्को नेक्स्ट भ्लगमा भेटौँला है त। Bye bye.